Thank you भन देवा देमालाई, thank you. उसको thank you चाहिँ यस्तै सुजन बसाइ सर हो।
गरिन्छ भने सुत्दिन्छ होइन।
अनि टुप्पो के अरे गिफ्ट लिएर आउनुभएछ, मलाई नै अप्ठ्यारै लाग्ने गरी। मायाको कोसेलीहरू तपाईँलाई देखेर यहाँ भिडियो बनाउनु मन लाग्छ तपाईँ जस्तै, तर मेरो भ्युजै आउँदैन। कसरी चाहिँ अब भ्युजहरू आउँछ, कसरी गर्ने के गर्ने भनेर। अनि यो चाहिँ कहाँदेखि आइरहेछ सुजन? फेरि पनि युकेबाट।
युकेबाटै।
एक्साइटेड छु के आयो भनेर। कसले पठाइदिनु भएको, के पठाइदिनु भयो? लभ लेटर आइसक्यो यहाँ हौ। यही हो, यही हो।
पाँच, म 5 7 छु होइन, 5 8 9 होला, 5 9 रहेछ यो।
यो मान्छेलाई म कहाँ लगेर साथीहरू, कता छ यसो व्यवस्था गर्ने ठाउँ?
ल 5 9 छ यो।
यसो प्लिज मलाई यसो कता कता चाहिँ यो राख्दाखेरि चाहिँ सुजनलाई लग्दाखेरि चाहिँ अलिकति उसको यो मेन्टल हेल्थ ठिक हुन्छ।
Oh no!
प्लिज कृपया मलाई अलिकति बताइदिनुहोस् न। म यहाँ पागल हुन लागिसकेँ तिम्रो हरकत देखेर।
भएको त नि, मैले यस्तो नापेँ, तिमी यस्तो नाप न।
होइन, कसरी कसरी यस्तो हुन्छ? अब यो चौडाइ नाप,
तिमी 5 फिट चाहिँ नाप न, सोचा त 5 फिट पुग्छै पुग्दैन, त्यो 5 फिट नापिहालिन्छ यहाँ।
चौडाइ नाप त
तिमी नाप न, 5 फिट तिमी छौ कि छैनौ? लु सुत तिमी टलक्क छ त। म 5 7 छु, तिमी 5 छौ। अनि
कस्तो कस्तो
लु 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 यहाँ नाप त, लु सुत।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है?
ल अलिक उता पछाडि जाऊ है, उता यो
कस्तो
ठ्याक्क 5 रहेछ यहाँ।
खोइ ट्याक्कै देखाउ त।
ठ्याक्कै।
अब के गर्नु, अब सुजनलाई कहाँ लगेर उयो गरौँ भन्छ, अब मै उसको लै लै बेला आइरहेको छु।
अरे तिमी राम्रो
अब के गर्नु साथीहरू, लु हेर्नु त, यहाँ भ्लग पनि स्टार्ट गरेको छुइनँ। सेवा साथीहरू नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। म यति हाँसिरहेको छु, हाँसी पनि रहेको छु, यहाँनिर दिमाग माथा खराब पनि भइरहेछ यहाँ सुजनको हरकत देखेर। अनि गाइस सुजन प्लिज तिमी सिरियस भएको हो,
कति राम्रो छ यो के। अनि आफूसँग नाप्ने साधन नभएपछि काम चलाउ त भइन्छ नि। आफूसँग नाप्ने साधन नभएपछि काम चलाउ त भइन्छ नि त। के एकुरेट चाहिन्छ, के एकुरेट चाहिन्छ?
यो एकुरेट हुनु पर्यो क्या साथीहरू। यहाँ हेर्नु है, के को यो बुढाबुढीको गन्थन के भन्नुहुँदैछ भनेदेखि यो चाहिँ हाम्रो बेड भयो होइन। अनि यो बेडको चाहिँ यो डसना छ नि, यो डसना म हजुरहरूलाई देखाउँछु ल। यस्तो खालको डसना छ कि हाम्रो चाहिँ यो धेर चिप्लिन्छ अनि यसरी बाँधेको है साथीहरू, तनक्क बाँधे यो खाले डसना छ क्या। अनि यो डसना चाहिँ यस्तो चिप्लो यस्तो चिप्लो, यो तन्ना अहिले टिमिक्क पार्दाखेरि पनि एकैछिनमा यो उयो हुने क्या, के अरे सुर्केर आउने, यस्तै माजाक्रा मुजुक हुने, सुर्किने यस्तो हुने। अनि अब तपाईँहरूलाई थाहा छ है, नानीसँग भएपछि त कति धेरै झन् यो ओछ्यान माडिन्छ यताउति हुन्छ। अनि त्यो भयो। अनि अर्को यो चाहिँ स्टेबल रहेन क्या यो। अनि अर्को भनेको चाहिँ यो गर्मी महिनामा हाम्रोतिर तराई त कति धेरै गर्मी हुन्छ होइन, कति धेरै गर्मी हुन्छ। अनि यो खोलले पनि पुरा गर्मी क्या एकदमै, यो गर्मी महिनामा त लास्टै गाह्रो हुने क्या। धन्न यो तन्नाहरू चाहिँ म एकदम उयो खालको ओछ्याउँछु होइन। अनि यो चाहिँ अनि मैले के यसो डिसाइड गरेँ भनेदेखि यो डसनालाई चाहिँ के अरे खोल चेन्ज गरौँ क्या है, अलिकति खर्च लगाएर बरु सुत्दाखेरि सुत्दै। मेरो चाहिँ एउटा सिद्धान्त छ है साथीहरू, जिन्दगीमा दुःख कति गरिन्छ, काम कति गरिन्छ होइन, के छ त खाने होइन, आराम सुत्ने होइन। अनि मेरो चाहिँ के भने अब खाँदाखेरि पनि मलाई चाहिँ त्यो खाँदाखेरि ए त्यो यस्तो उस्तो खानेकुरामा म एकदम, म बाहिरको कुराहरू पनि त्यति खाँदिनँ, घरमै बनाएर खाने, खानेकुरामा पनि नो कम्प्रोमाइज। मेरो मतलब त्यो होइन कि एकदम ल्याबिस ल्याबिस खाने त्यो होइन क्या, सागसब्जीहरू एकदम मजाले पकाएर खाऊँ राम्रो तरिकाले, मेरो चाहिँ त्यो आदत छ। अनि अर्को भनेको सुत्दाखेरि आरामले सुत्ने क्या होइन, दिनभरिको थकान हुन्छ, कति कुरा हुन्छ, कमसेकम बेडमा आउँदाखेरि त आनन्दले सुतौँ न भन्ने हुन्छ। आफ्नो बेड बुढाबुढी नानीसँग तिनजना यता गएर चिप्लेर यो तन्ना सुर्केर यस्तो बिजोग हुन्छ। अनि मैले चाहिँ यो चाहिँ दिमाग के लाग्यो भने अलिकति हाम्रो यो डसना पनि उयो भएको छ क्या, के अरे ठुलो भएको छ यो साइज। अनि यो डसनाको यो चेन्ज गर्न मिल्छ अरे क्या साथीहरू, यो अनि खोल अर्कै चेन्ज गर्नु पर्यो। अब ऊ बेला बनाउँदाखेरि यो राम्रो, यो स्ट्यान्डर्ड, यस्तो उस्तो यो आमामामा ए ऊ त खुर्पा ल्याउ त। यो खुर्पादेखि र यो चाहिँ मलाई बोजूले दिनुभएको चिनो, मेरो बोजूले राखे यो एकदम भनेर दिनुभएको। यसरी जस चिनोहरू चाहिँ दिनुपर्ने रहेछ है साथीहरू, यसरी सम्झना आउँदो रहेछ। अब मलाई उहाँले दिनुभएको यस्तो भन्ने छ। मेरो मूल घरको बाजेले दिनुभएको के छ भन त तिमीलाई अहिलेसम्म मैले युज गर्ने मेरो?
तौली तौली त्यो माथि छ।
हँ, खोइ कहाँ छ त त्यो तौली? साथीहरू, त्यो चाहिँ हाम्रो बाजेले हो है। मलाई बाजे बोजूको माया चाहिँ मैले लास्टै पाएको है साथीहरू। मेरो बाजेले पनि मूल घरको बाजे बित्नु भएको अब कति भइसक्यो, 14-15, 13, 14, 14-15 कति वर्ष भइसक्यो, 14-15 वर्ष। स्टिल मेरो बाजेले दिनुभएको कुरा चाहिँ मैले एकदम सम्हालेर राखेको छु। जुन त्यो चाहिँ बाजेले मलाई उता हाम्रो बाजे युके उतादेखि आउँदाखेरि उतैदेखि ल्याइदिनु भएको अरे क्या। अनि यो चाहिँ पछि सुन्ता ठुलो भएपछि दिनु है भनेर बाजेले मम्मीलाई दिनुभएको थियो र मम्मीले बाजेले यसरी भनेर दिनुभएको थियो भनेर पछि अहिले स्टिल मैले युज गर्छु क्या। त्यो चाहिँ एकदम मलाई चिनो जे दिनुपर्ने रहेछ यस्तो कुरा भन्ने लाग्ने क्या साथीहरू मलाई। अनि मेरो बुढालाई अब यो, अनि हेर्नु न मेरो सुजनलाई चाहिँ अब यो नाप्नु पऱ्यो नि त, यो खाट कति बाई कतिको छ अनि टक्क मिल्न पऱ्यो। नाप आयो भनेर भनेको यो मलाई यता सुतायो चौडाइ 5 फिट, मलाई यता सुतायो चौडाइ 5 फिट, अब म 5 फिट, यता सुजनको चौडाइ यता यस्तो छ। ए मेरो बुढाको अब के गर्नु, अब हुन्न होला हौ सुजन, दोरी टाङ्नुपर्छ होला। ओइ सुजन कता गयो? सुती छोरी सुतेको के हेर्छ हो छोरीलाई यस्तरी?
के के
यति माया लाग्छ, यति माया लाग्दो रहेछ छोरीको।
लाग्छ त।
हाम्रो सुजन त कि साथीहरू नानी यसरी सुतेको बेला यस्तो गरेर हेरिरहन्छ उसको नानीलाई। यसरी त आफ्नो प्रेमिकालाई पो हेर्छ अरे सुजन, तिमीले त छोरीलाई साह्रै असाध्यै।
प्रेमिका बुढी भइसक्यो।
म कति कति माया लाग्दो रहेछ यो डल्लोको।
लाग्छ नि अब अलिअलि डल्लो।
धेरै लु रुन्छ पो त अहिले सुजन त नानीलाई हेर्दा हेर्दै। म त छक्कै पो पर्छु त साथीहरू, रुन्छ म त छक्कै पर्छु। किन रुको?
लु जाऊ जाऊ जाऊ।
ल आँसु पो झारिहाल्छ त साँच्ची। श्रीवान्ची त उसको सपनाको छोरी हो नि त, अनि घरिघरि हेरिरहन्छ उसको छोरीलाई, अनि रुन्छ, आँखामा आँसु झार्छ। मलाई खोइ अब उसको फिलिङ्सलाई हाँस्नु त भएन, तर म चाहिँ कराउनुहुन्छ र मलाई युट्युब फ्यामिलीहरूले पनि उसको छोरीलाई कति माया गरेर उसलाई त्यसो भएको, ऊ चाहिँ बुढी चाहिँ हाँस्छ यो भन्नुहुन्छ होला, अहिले मार्नुहुन्छ है। ल जाऊँ सुजन, नानी सुतेको बेला केमा लाने?
स्कुटरमा।
हजुर सुजन बसाइ सर ओइ कसैले
बसाइ छैन, सुन्ता चाहिँ लसीमाका गएको।
जान्छ त। ओइ ओइ कहाँ पल्टिहाल्छ त स्कुटर सुजन?
बुद्धि छैन छ, छैन नि।
लु
टुप्पोमा बसेर चढेपछि लडिन्छ भने बुद्धि छैन।
बिजोग नाप्नु नि, यो त बिजोग हुने रहेछ, हुँदैन है सुजन। नाप्नु चाहिँ नापेको नापेनौ,
ए 10 लाखको साइजमा बनाउनु भयो
डस्ना कहाँ यो ठुलो छ। ल ओइ ओइ अब यस्तो गर्छ यार सुजन, म लडेँ। यस्तो बिजोग छ। ल है साथीहरू, बिजोग रमाइलो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बिजोग रमाइलो दृश्य। बिस्तारै हिँड्नुहोस् हजुर। ओ my God, चलो चलो, बिजोग रमाइलो दृश्य हेर्न सक्नुहुन्छ।
त्यो त तन्किन्छ नि त डस्ना भनेको त।
अलिकति रुवा थप्नुपर्छ भने थप्दिनु, उयो हुन्छ कि दाजु, पातलो हुन्छ भने थप्दिनु न।
पातल ल, यो 20 किलो होला नि यो। त्यो 20 किलो बराबरीमा थप्दा जति पुग्छ नि रुवा त सिधै हुन्छ।
अँ
ल रुवा राम्रो छ।
कस्तो खालको रुवा राम्रै छ
यो पल्ला नराम्रो भएर मात्रै यस्तो भयो क्या, पल्ला चिप्ल्यो नि त, नभए तिम्रो त डस्ना त राम्रो छ त।
हो भने? अँ यो चिप्लेर
बनाइहरू सबै ठिकै छ। ल हुन्छ, भरे आउनु त।
कति आज सुत्न पाइन्छ भरे?
पाइन्छ पाइन्छ,
जरुर नि, नत्र त बुढाबुढी बिजोग
जरुर जरुर। भएन भने तिमीलाई यहीँ दोकानबाट एउटा दिएर पठाउँला नि।
होइन, त्यस्तो नगरौँ अब फेरि।
होइन हुन्छ, टेन्सन नगर न।
अब आँधी हुरी बतास होइन, मान्छे नै उडाउने आयो भने मात्रै हो, नभए हुन्छ।
न हुन्छ, ल ठिक छ त्यसो भए।
फिक्स हुन्छ।
ल त लैजाऊ भनिहाल्छु क्या।
यसलाई कति पर्छ हौ?
त्यो लैजाऊ, अरू अफर उयो बनाइदिएको हो कि त्यो लगभग मेरो 700 खर्च भएको छ, 500मा लैजाऊ। खोल सुद्धै यहाँ।
ए हो। लु हजुरहरूलाई मेरो भ्लगमा स्वागत गरेँ है त।
नमस्ते।
नमस्ते। हजुरको नाम के हो अरे?
निश्चय गले।
निशा?
निश्चय।
निश्चय?
हजुर।
ए निश्चय, जरुर निश्चय। ए निश्चय घले। हजुर यता
लक्ष्मी पुन गले।
ल साथीहरू उहाँहरू चाहिँ हुनुहुन्छ, उहाँ दाङ तुलसीपुर होइन?
हजुर, दाङ तुलसीपुर।
मेरो पनि दाङदेखि भिडियो हेर्नुहुनेहरू धेरैजना हुनुहुन्छ। अनि दाङ तुलसीपुर चाहिँ मलाई एकदम कण्ठै छ क्या। अनि मेरो साथी पनि छ दाङकी। अनि मैले दाङकोहरूसँग धेरैजना, मैले अफिसमा काम गर्दाखेरि धेरैजना मेरो सर्कलहरू हुनुहुन्थ्यो क्या।
हजुर।
अनि उहाँ चाहिँ माइत है दाङ तपाईँको?
हजुर, माइत।
अनि उहाँ बाबु चाहिँ हाम्रो खतरा युट्युबर, सानो खतरा युट्युबर एकदमै होइन, युट्युब खतरा भिडियो बनाउनु हुँदो रहेछ।
ए नानी पनि युट्युबर?
अनि खतरा युट्युबर एकदमै राम्रो, यति सानो, कतिमा पढ्नुहुन्छ अरे?
फाइभमा जान्छु।
फाइभमा जानुहुन्छ। अनि 4 क्लास भनौँ न होइन, चारमा पढ्नुहुने उहाँ। हेर्नुहोस् त साथीहरू, तपाईँहरू भन्नुहुन्छ नि कसरी भिडियो बनाउने, कसरी गर्ने, के गर्ने, यसरी हेर्नु त मेहनत गर्नुपर्छ। अब बाबुको अहिले मैले हेर्दाखेरि अब 1 लाख सब्सक्राइब पुग्नको लागि जम्मा 3000 छ है, 3000 बाँकी छ।
हजुर।
हजुरहरूले पनि हेरेर यसो बाबुलाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। के छ हजुरको भन्नु त
निश्चय।
YouTube channel?
@निश्चय16।
निश्चय
निश्चय 16।
निश्चय 16। ल @निश्चय16। अनि साथीहरू मलाई यहाँनिर यति धेरै गिफ्टहरू ल्याइदिएर आउनु भएको छ दिदीले, मलाई त एकदम अप्ठ्यारै लाग्यो होइन, होइन एकदम अप्ठ्यारै लाग्यो होइन।
छैन धेरै।
अनि अब फेरि फेरि पनि आउँदै गर्नु होला होइन।
हजुर।
अब टाढा हुनुहुन्छ, टाढा भए पनि कहिलेकाहीँ यता आएको बेला यता घर चाहिँ यता हजुर जरुर एक दिन दाङ चाहिँ जाने हो।
हजुर। हजुरहरू पनि आउनु होला क्या त? हजुर, आउनु होला क्या त?
अनि उहाँ तल उहाँहरूको के भन्छ पाहुनाहरू कि दिदी कोहरू तपाईँहरूको आमाजूहरू, अनि उहाँहरू तल गाडीमा पर्खिराख्नु भएको छ।
दिदी, आमाज्यूहरू। हजुर।
मैले चाहिँ सबैजनालाई बोलाउनु अनि खाजाहरू खाऊँ, बसौँ, गफसफ गरौँ, चियाहरू खाऊँ भनेको। अब उहाँहरू बल्ल बल्ल आउनु उता आउनुभएको, उहाँ घुम्न जानुहुने अरे धरान, त्यही भएर हतार छ।
हजुर हजुर।
अनि साथीहरू मेरो छोरी यहाँ हेर्नु है, मेरो छोरी चाहिँ यहाँ सानो ऊ लु यहाँ आऊ, यहाँ आऊ न, कति राम्रो हेर्नु त, ठ्याक्कै तपाईँले भिडियोमा होइन, भिडियोमा हेरे अनुसारै होइन।
कस्तो राम्रो देख्यो। हजुर। हजुर।
हेर्नु साथीहरू, उसलाई नयाँ लुगा यहाँ ल्याइदिनु भएको कि उसलाई नलाइ नभएको, उसले लगाएको लुगा त तानेर खोल उहाँ थुपारी, अनि नयाँ लुगा नलाइदिई भएन होइन त। त्यसो नगर यसो। आहा, खोइ thank you भनेको ठुलो मम्मीलाई thank you भनिदेऊ।
Thank you भनिदेऊ।
Thank you, thank you, नमस्ते।
नमस्ते गरिदेऊ। नमस्ते।
अनि साथीहरू हाम्रो उहाँ दिदीहरूले चाहिँ आज हामीसँग भेट्ने, फेरि आज चाहिँ मोबाइल बिग्रेर हेर्नु अनि हामीसँग भेट्ने भ्लग गर्ने भनेर आजै 17 प्रो म्याक्सै हो, 17 प्रो म्याक्स किनेर आउनुभएको।
हजुर, प्रो म्याक्स।
यस्तो भएछ
आमा यस्तो भएछ नि, फेरि उहाँको चाहिँ आजै मोबाइल फुटेछ क्या, उयो भएछ। अनि अब के गर्नु, बल्ल बल्ल बहिनीहरूसँग भाइहरूसँग भेट हुने भनेर यहाँ फोन भर्खर किनेर, यो फोनमा एप्पल आइडी केही नै बनाएको छैन, केही अहिले किनेर आउनुभएको।
छ, केही छैन, न्यू हो।
अनि हामीले भ्लग आज हामीबाटै पो सुरुवात भयो नयाँ फोनदेखि।
सानो उद्घाटन।
हजुर, यही।
ल साथीहरू, अनि यहाँ मेरो भाइलाई बाबुलाई मैले भन्दैछु, अहिले पनि एकदमै राम्रो गरिराख्नु भएको छ। अब हामीले जानेको कुरा त के हो, अब उहाँले भन्नुहुन्छ होइन, अब अलिअलि कुराहरू उहाँहरूसँग अब हामी यसो यसो सेयरहरू गऱ्यौँ होइन, हामीले जानेको कुरा बुझेको कुरा होइन।
हजुर।
भोलिको दिनमा मेरो भाइ, सानो भाइलाई पछि बिग फ्यान भन्दै हामी आउँछौँ है है। अनि त्यतिखेर चाहिँ नबिर्सिनु नि आन्टीलाई है। हामी त पछि बुढो भइन्छ, सधैँ भिडियो गर्न सकिँदैन होला होइन। तपाईँ त भर्खर 4मा पढ्नुहुँदैछ, अहिले राम्रो गरिराख्नु भएको छ, पछि अझै राम्रो गर्दै जानु होला है। शिवांशी, यति धेरै गिफ्ट ल्याइदिएर आउनुभएछ, मलाई नै अप्ठ्यारै लाग्ने गरी नल्याउनु न भन्छु। यहाँ सानो उता हेर्नु न आन्टीलाई, आन्टी हाई भन, हाई।
साथीहरू, मलाई कस्तो धेरै खुसी लाग्छ कि मेरो युट्युब फ्यामिलीहरूले यस्तो धेरै माया गर्नुहुन्छ। अनि यहाँ हेर्नु न हौ, यति धेरै यहाँ मायाको कोचिलीहरू, मलाई त कस्तो अप्ठ्यारै लागेको क्या, यति धेरै ल्याइदिएर आउनुभएको छ यहाँनिर, यति धेरै यहाँ हेर्नु न हौ है। अनि एउटा कुरा म सेयर गरेँ ल हजुरहरूसँग। आज बिहान दिदी बहिनीहरू आउनुभएको थियो होइन, अनि उहाँहरूसँग चाहिँ मैले भिडियो बनाउनु पाइनँ। अनि म पनि हतार यहाँ घर पुछ्दै थिएँ, खाना पकाउँदै थिएँ, उहाँहरू पनि हतार छ भन्नुभयो। अनि त्यही भएर म तलै भेटेँ होइन, अनि त्यो उहाँहरू गइहाल्नुभयो हतार हतार भएर होइन। अनि उहाँले मलाई के भन्नुभएको थियो भने एउटा शब्द कस्तो मलाई ठ्याक्क आयो क्या, तपाईँलाई देखेर यहाँ मलाई कस्तो भिडियो बनाउनु मन लाग्छ तपाईँ जस्तै, तर मेरो भ्युजै आउँदैन हौ, किन म नराम्री भएर भ्युज नआएको हो कि के भएर भनेर भन्नुभयो एकजना उहाँले होइन। अनि उहाँ हुनुहुन्थ्यो, अनि सानो बाबु अनि दिदी आउनुभएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई देखेर हामी इन्सपायर भएर हामी भिडियो बनाउँछौँ, कति कुराहरू सिक्छौँ। अनि जुन अहिले उहाँहरू यत्रो 100K को नजिक हुनुहुन्छ होइन, अहिले भर्खरै जानुभयो, 100K को नजिक हुनुहुन्छ। अनि दुई खालको भयो क्या होइन। अनि के भयो भनेदेखि अब कतिजनाले सोध्नुहुन्छ कसरी चाहिँ अब भ्युजहरू आउँछ, कसरी गर्ने के गर्ने भनेर सोध्नुहुन्छ होइन। अनि मेरो विचारमा चाहिँ अब कस्तो भनेदेखि अब भ्युज सुरुमै चाहिँ भ्युज भनेर हामी गयौँ भनेदेखि चाहिँ अलिकति डिमोटिभ हुन्छ कि जस्तो लाग्छ क्या होइन। अब अनि अलिकति एक्स्ट्रा गरौँ, अलिकति डिफ्रेन्ट होइन।
डिफ्रेन्ट अब अहिले
अनि के भन्छौ,
अब अहिले जस्तै मार्केटमा हुनुहुन्छ नि, मार्केटमा भएको भन्दा डिफ्रेन्ट भयो भने चाहिँ सजिलो हुन्छ नि त, नोटिस भइन्छ,
मतलब अलि नोटिस हुन्छ होइन। अनि गर्दै जाने होइन। सुरुमै अब भ्युज आएन भनेर भयो भने त त्यो भ्युजको लागि भने जस्तो भयो भने त डिमोटिभ भइहालिन्छ होइन।
डिमोटिभ हुनु भएन। अन्त
अनि गर्दै जाने होइन। अब जस्तै उहाँहरू टिकटकहरूमा भिडियोहरू हाल्नुहुन्न रहेछ, तर युट्युबमा कस्तो राम्रो छ होइन। मैले टिकटकहरूमा पनि हाल्नु गर्नु, अहिले त टिकटकमा हो कि नै भन्नु न साथीहरू, टिकटक फेसबुक होइन।
टिकटक फेसबुक
अब फेसबुक मोनिटाइज छ, अब त्यही भिडियो अब बढी मेहनत गर्नु पर्दैन, टिकटकमा बनाउने फाल्टै फेसबुकमा बनाउने फाल्टै त्यो भन्ने हुँदैन होइन। त्यो एउटै भिडियो हाल्दाखेरि भइ नै हाल्छ, अब भ्युज आए पनि नआए पनि हाल्नु भनेर भने होइन।
एउटै त हुन्छ।
अनि सो बिस्तारै गर्दै जाने, सिक्दै जाने। उहाँले पनि भन्नुभयो कि हामी सुरु सुरुमा भ्युजै आउँदैन थियो, पछि पछि गर्दै गयौँ, मजा लाग्दै गयो, अहिले यहाँसम्म छौँ, हामीले यहाँसम्म गरिरहेको छौँ।
यस्तो हो, अब हामीले यसलाई कामको रूपले लिन्छौँ कि आफ्नो प्यासनको अनुसारले लिन्छौँ या आफूले यसलाई इन्जोय गर्छौँ, तिन प्रकारको हुन्छ। अब आफूले यसलाई इन्जोय गरेर गऱ्यौँ भने चाहिँ नि यो एकदम सजिलो हुँदै जान्छ। आफूलाई भ्युज आफ्नो मतलब हुँदैन क्या, आफ्नो प्यासन पनि हुनु पऱ्यो, इन्जोय पनि हुनु पऱ्यो।
मतलब हुँदैन। त्यही भन्छु होइन। अनि मलाई कस्तो अप्ठ्यारो लाग्यो कि यति धेरै सामानहरू होइन। अनि मैले मेरो युट्युब फ्यामिलीहरूलाई म भन्छु तपाईँहरू यत्तिकै आउनुभयो भने नि खुसी लाग्छ भनेर म कति भनिरहेको हुन्छु होइन। अनि यहाँ हेर्नु न, अनि श्रीमानसीले यति हाँस उठाए साथीहरू, उसलाई त के अब त्यो नाना लुगाहरू ल्याइदिइराख्ने बानी भयो नि त। अब उसको अजीहरूले उतादेखि आउनु बित्तिकै झोला खोलेर लुगा नयाँ लुगा लगाइदिने, त्यो भएपछि उसलाई त बानी भएछ कि केटा केटा जस्तो गर त्यस्तै हुँदो रहेछ। आमा लाज पनि भयो मलाई त, उसले त यहाँ आउनु बित्तिकै यो लुगाहरू देखेर त्यो लुगा नलाउने भनेर खोलेर नयाँ लुगा नलाइदिई भएन। अनि हेर्न साथीहरू, मैले खोलेँ ल, यो कति राम्रो क्युट टाइपको लुगा हो यो, हेर्नु न श्रीमानसीको लागि क्या।
कसको तिम्रो लागि? ए सिम्पल उयो के अरे पातलो
अनि उहाँले त अझ मसँग भेट्ने भन्नुभएको अरे, ठ्याक्क मोबाइल बिग्रियो अरे होइन। अनि तुको तु आइफोन 17 प्रो म्याक्स किन्नु भएको थियो, यत्तिको चाहिँ हुनु पऱ्यो है लाइफमा नि सुजन, यत्तिको चाहिँ कमाउनु सक्नु पऱ्यो क्या, यत्तिको चाहिँ।
कमाउन सक्नु पर्यो।
यसको सेट रहेछ यो, हेर न कति राम्रो, कति राम्रो, कति क्युट, कति राम्रो। अनि यहाँ मेरो लागि सर्ट साथीहरू, समरमा सर्ट एक्स्ट्रा ग्रिन कलरको मेरो थिएन, ग्रिन कलरको सर्ट पनि ल्याइदिनु भएको छ।
हरियो
अनि यहाँ हेर्नु साथीहरू, यो श्रीमानजीलाई लगाइदियो अरे, अहिले माउलातिर गएँ होइन, घाम लागिरहेछ बाहिरतिर, अनि फुकालेर आफ्नो भनेर यो। अनि त्यस पछाडि
अब यो नि शिवान्जीको मामुको लागि
अनि यहाँ हेर्नु न, आइया मेरो हात त्यो के भएर यस्तो सड्किँदैछ हौ।
गाई साथीहरू देख्नु सुन्दा
टेडा, ल देख्न सक्नुहुन्छ शिवांशीको लागि। शिवांशीले त माया त यति पाएको छ युट्युब फ्यामिलीमा, काका बडाउ uncle aunty one piece, wow so nice.
यो one piece
खोइ छोड न, कति राम्रो क्या, मलाई कति राम्रो लाग्यो, सिम्पल कति राम्रो। Thank you so much दिदी, thank you so much दा।
दिदी।
खै आइ भनेको सानी आइ को ए ल पानी खेलेछु त, ल ल ल ल छिटो छिटो।
यताउति। अनि म अर्को खुसी किन भएको छु भने नि साथीहरू, यहाँ हेर्नु न, मेरो पार्सल आयो कि पार्सल। यो पनि कहाँदेखि आयो भनेदेखि नि साथीहरू, यहाँ आउन सुजन। यहाँ चाहिँ सामान आयो। अनि यो चाहिँ कहाँदेखि आयो त सुजन? फेरि पनि युकेबाटै फेरि पनि साथीहरू है।
युकेबाटै।
अनि म चाहिँ यो सामानको लागि एकदमै एक्साइटेड छु, के आयो भनेर। विशेष गरी चाहिँ मेरो कसले पठाइदिनु भएको? मेरा पनि भेना हुनुहुन्छ नि हौ। तिम्रा मात्रै, तिमी मात्रै भेना होइन क्या, म पनि कसै कसैको साली हो।
अनि के भयो हौ?
हाम्रो पनि माया गरेर भेनाहरूले पठाइदिनुहुन्छ।
Oh my God!
त पनि कहाँको इन्टरनेसनल भेना।
अनि हो, यहाँ सुन, तिमीहरूले कति खुसी छौ नि होइन? हो, कति खुसी छौ नि, तर यही कुरा मैले अरूलाई दिँदा त तिमी कन्डस पो बनाउँछौ त।
कस्तो शब्द अब चयन गरेको, म त कट गर्दिनँ, टु पनि हाल्दिनँ नि। कस्तो नहुने तिमी त नि सुजन, पाप उयो हुन्छ के कस्तो। हेर्न साथीहरू, मलाई हजुरहरूको अगाडि चाहिँ कस्तो देखाउनुको
अहिले उसले पाउँदा त्यस
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
यहाँ मायाको खुसी ल्याएको छ। फेरि दिदी रिसाउनुहुन्छ है, पठाउने चाहिँ म नाम चाहिँ भेनाको भन्नुहुन्छ होला। म यहाँ हेर्छु साथीहरू होइन। अनि म यो किन पनि यहाँ देखाउँदैछु भने भ्लगमा यो कुरा चाहिँ एकदम तपाईँहरूलाई पनि युजफुल हुन्छ। मेरो कतिजना युट्युब फ्यामिलीहरू हुनुहुन्छ, अनि जो चाहिँ बच्चाको आमाहरू हुनुहुन्छ होइन, धेरैजना मेरो बच्चाको आमा दिदी बहिनीहरूले चाहिँ कति कुराहरू तपाईँको भिडियोबाट हेल्प हुन्छ नि हौ सुन्ता बहिनी, सुन्ता दिदी भन्नुहुन्छ नि। सो म चाहिँ यो सेयर गर्दैछु होइन। अनि सबैभन्दा पहिले चाहिँ ओ बुढा, लभ लेटर आइसक्यो यहाँ हौ, लभ लेटर आइसक्यो यहाँ हौ
होइन होला, के हो?
भेनाको।
मैले दिँदा रिसाउनु
यहाँ आऊ न, के तिमी त्यस्ता कुरा हेर साथीहरू, आऊ न यहाँ, यहाँ आऊ न, नहेर जाऊ।
हेर्दिनँ म अर्काको
साथीहरू के पठाइदिनु भयो यहाँ त लभ लेटरै पो आयो त, जिन्दगीमा चिठी भन्ने कुरा कहिल्यै। कसरी खोल्ने सुजन, कसरी खोल्ने?
थाहा छैन है मलाई, नसोध, थाहा छैन है मलाई, नसोध।
भड़वा, तेरी दादागिरी निकाल दूंगा मैं, समझा?
अनि यो त पुरै उयो छ त,
खोल नि त्यहाँ।
के होला है यहाँनिर यस्तो? साथीहरू म खोल्दैछु। ओहो अमै, के हो चिठी? टु सुनिता सुजन, टु सुनिता सुजन श्रेष्ठ, बेलबारी मोरङ। तिम्रो लागि पनि रहेछ, आऊ यहाँ। ओइ नरिसाउ, तिम्रो लागि पनि रहेछ, यहाँ आऊ न।
रिसाएको कहाँ छु म? तिमी कस्तो शब्द चयन हो?
तिम्रो पनि शब्द चयन त ठिक छैन नि त। यहाँ हेर न।
रिसाएको म किन रिसाउनु अझ? म त खुसी छु मेरो बुढीले।
ओहो वा, कस्तो राम्रो कार्ड हेर न सुजन, हाम्रो दिदीले anniversary card, your anniversary today. ल इङ्ग्लिसबाट सुजन, इङ्ग्लिस इङ्ग्लिस।
Today is the time to celebrate all the good that happen
तर यो त के कस्तो उयो पो हो है, विदेशतिर चाहिँ यस्तो उयो छ कि क्या हो नि।
ल हेलो सुनिता छेमा एन्ड अङ्कल।
ल यो अब हाम्रो छोरीले पो पठाउनु भएको रहेछ। Hello Sunita Chhema and uncle. So यो चाहिँ लेटर छ, सो यो चाहिँ म भरे पढ्छु होइन साथीहरू। मेरो छोरीले पठाएको रहेछ, स्पार्सा छोरीले। ल त पकड त, हजुरहरूले के पछि देख्नुहुन्छ ल मेरो दिदी भेनालाई पनि भ्लगमा नेपाल आउनु भएपछि। यहाँ चाहिँ के छ? आमा मामा टु सुनिता राई श्रेष्ठ श्रीवान्सी। आ यहाँ ओइ कति श्रीवान्सीको बर्थडेको उयो है कार्ड हेर्नु न साथीहरू। ओ वाउ, कति राम्रो।
होइन त
देमाको आशीर्वाद माया।
आमामामामामा अनि जन्मदिनको धेरै धेरै शुभकामना।
राख, अहिले भरे पढ्नुपर्छ कार्डहरू है। ओ my God, ल यहाँ राख त यो कार्ड, मायाका कार्डहरू। अनि त्यस पछाडि यहाँ चाहिँ म त्यो अहिले मजाले पढ्छु होइन। यहाँ हेर्नु ल साथीहरू, ओ यो के को याद आयो भने नि मलाई, यो किरा क्या त चिरबिरे हुन्छ नि, म खेलाउँथेँ नि उड चिरबिरे उड उड चिरबिरे, ठ्याक्कै पो छ त हौ।
किरा
हेर्नु त साथीहरू, लु ठ्याक्कै।
म शिवान्सी लिएर आउनु पर्यो।
ओ श्रीमान्छेलाई लिएर आऊ त जाऊ। कि साथीहरू यहाँ हेर्नु न कस्तो राम्रो ब्याग, ठ्याक्कै त चिरबिरे किरा जस्तै। मैले तपाईँहरूलाई त चिरबिरे किरा कुन भन्नुहुन्छ भने म यहाँ उयो पनि राख्छु। त्यो चिरबिरे किरा चाहिँ हामी पहिले पहिले क्या यस्तोमा राख्थ्यौँ, अनि उड चिरबिरे उड उड चिरबिरे उड गर्थ्यौँ। अनि त्यो उडो भनेदेखि पास होइन, उडेन भने फेल, यसरी हामी पहिले गर्थ्यौँ है केटाकेटीमा साथीहरू। अनि यहाँ हेर्नु न यो ब्याग है। अनि मलाई चाहिँ दिदीले क्या यस्तो नानीहरूलाई, अब दिदीको पनि नानीहरू छ नि त, अनि नानीहरू हुर्काउनुको लागि कस्तो गर्ने के गर्ने के के सामानहरू चाहिन्छ यस्तो कुराहरू अनि नलेजहरू ज्ञानहरू दिनुहुन्छ क्या यस्तो यस्तो। अनि अब यस्तो चाहिँ नेपालमा खोइ मैले खासै देखेको छुइनँ, अनि दिदीले पठाइदिनु भएको यो है। अनि यस्तै युजफुल कुराहरू चाहिँ पठाइदिइराख्नुहुन्छ कि। अनि ओहो यो के हो, यो के हो, यो एकछिनमा हेर्छु।
अनि यो चाहिँ म हजुरहरूलाई देखाउँदैछु ल साथीहरू, यो क्रिम छ। दिदीले मलाई पहिले अलिक सानो क्रिम पठाइदिनु भएको थियो, अलिक सानोको। अनि यो क्रिम चाहिँ मैले हजुरहरूलाई पनि भ्लगमा पनि देखाएँ होइन। मेरो लागि चाहिँ यस्तो, मेरो बच्चाको लागि चाहिँ यो प्रमोसन होइन है गाइस है। मलाई पहिले नानी उयो हुँदाखेरि दिदीले सामानहरू पठाइदिनु भएको थियो नि, जसमा यो क्रिम पनि पठाइदिनु भएको थियो है। अब हाम्रो त यता तराईतिर बच्चाहरूलाई त्यो सानोमा त्यो ऱ्यासेसहरू आउने, डाइपरहरू लाउँदा पाकेर पासिएर कस्तो हुन्छ क्या। यो क्रिम अलिकति यस्तो गरेर थोरै यस्तो गरेर मैले खोली पनि गएँ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ पनि घाउ भएको छ, यो यहीँ पनि लगाइदिएँ मैले होइन। यस्तो जडी छ, लाउनु बित्तिकै एकैछिनमा च्वाट्टै हुन्छ क्या साथीहरू। यो नेपालमा चाहिँ पाउँछ कि पाउँदैन मलाई थाहा भएन, दिदीले नै पठाइदिइराख्नु भएको छ, अहिलेसम्म पुगेको छ। अनि पछि मैले यो यता हाम्रो श्रीहाङलाई पनि दिएको थिएँ, भाउजूले पनि ओहो कस्तो जडी हुँदो रहेछ नि नानी भन्नुभएको थियो। अनि मैले उहाँ भाइको छोरा पाहाडमा थियो नि, त्यसको पनि बिचरा यस्तो पासेर कस्तो भएको थियो, अनि त्यो लगाएपछि चट्टै भयो। अनि त्यो त्यहीँ छोडिदिएँ मैले, यत्रो यत्रो बट्टा थियो अनि छोडिदिएँ त्यसलाई। अनि मलाई यहाँ दिदीले पठाइदिनु भयो यत्रो बट्टा। अनि यो चाहिँ अलिकति लायो भनेदेखि एकदम यसले चाहिँ मलाई बच्चा हुर्काउनुको लागि एउटा यो एकदमै मेरो लागि सबैभन्दा जडी भएको छ है। यो चाहिँ एकदम नानीलाई घाउहरू केही भयो भने पनि घाउहरूमा लाउँदा पनि हुन्छ, पासेकोमा लाउँदा पनि हुन्छ, जे आफूलाई लाउँदा पनि हुन्छ। म त यसरी गरेर हुन्छु यो। अनि स्पेसली चाहिँ दिदीले मलाई यो चाहिँ है, अनि यो चाहिँ झोला कस्तो हो के हो भन्नुहुँदैछ होला होइन गाइज। मेरो दिदीले चाहिँ जे होस्, यहाँ हेर्नु ल, मैले खोलेँ ल। यो झोला चाहिँ कस्तो भने नि, दिदीले पनि ऊ नानी बाबुलाई यो झोलाबाट चाहिँ अब धेरै अब नानी हाम्रो नानी टुक्कु टुक्कु हिँड्ने भएको छ नि त, अनि यो उसलाई लगाइदियो होइन। अनि दिदीले भन्नुभएको है, यो उसलाई लगाइदियो अनि यसरी बोकायो। अनि बोकेपछि यहाँ एउटा डोरी छ है, यो डोरी यस्तै त होला है दिदी, भिडियो हेर्दै हाँस्नु हुँदैछ होला। अब हेल्प हुन्छ नि त हामी जस्तै, अब तपाईँ आमा भएर मलाई के अरे कति हेल्प भएको छ होइन दिदी। अनि मैले पनि अब मेरो युट्युब फ्यामिलीहरूलाई यसो जानेको बुझेको कुराहरू यसो, अनि दिदी चाहिँ हाँस्नु हुँदैछ होला यो भिडियो हेर्दै होइन, भिडियोमा सेयर गरेछ भनेर। अनि जस्तै तपाईँले गर्दा मलाई कति हेल्प भएको छ होइन, मेरो कारणले गर्दा मेरो युट्युब फ्यामिलीहरूको पनि हेल्प हुन्छ नि त, त्यही भएर म सेयर गर्छु। यो हेर्नु ल साथीहरू, यो चाहिँ पुकुलाई लगाइदियो। अनि अब यतिखेर ऊ हिँड्ने बेला भएको छ नि त, अनि टुकु टुकु हिँड्छ, भक्के लड्ने, यो घुँडा यस्तो यस्तो घाउ भएर अनि औ नानीहरूको यता यता यो हिँड्ने भएपछि हिँडेको हिँडे गर्नु खोज्दो रहेछ नि, घाउ भयो। अनि उसलाई चाहिँ अब यसरी क्या यसरी पक्रियो। अहिले सुजन पुकु लिनु गएको छ, अनि म तपाईँहरूलाई देखाउँछु ल। दिदीले पनि भन्नुहुँदै थियो शिवांशीलाई यो हेर्न मन छ भिडियोमा भन्दै भन्नुहुँदै थियो। सो अनि यो चाहिँ अनि अर्को पनि सेयर गरेँ ल साथीहरू, यो पनि युके मेरो भिडियो हेरेर कतिजना हाम्रो सुजाको सलुनमा पनि आउनुहुन्छ नि त। अनि उहाँले चाहिँ मलाई यो गिफ्ट पठाइदिनु भएछ उहाँदेखि सम्झेर, thank you so much दिदी। हुन त दिदीले अस्ति पठाइदिनु भएको थियो यो, मैले चाहिँ अब भर्खर पाउँदैछु। के अरे एकैचोटि आहा, हामी केटी मान्छेलाई त साथीहरू ऐना टाढा कतै कतै ट्राभलहरू गर्दाखेरि ऐना, वाउ। अनि लिपस्टिकको चाहिँ म सोकिमै साथीहरू, लिपस्टिक म धेरै किनिरहेको हुन्छु है, तर मेरो लिपस्टिकको धेरै किनिदिएर हुन्छु, तर मेरो लिपस्टिकको कलर चाहिँ कहिले पनि उयो हुँदैन। ल यस्तो राम्रो लिपस्टिक पठाइदिनु भएछ। उहाँ चाहिँ मेरो भिडियो हेरिराख्नु हुँदो रहेछ, मलाई मजाले चिन्नु भएको रहेछ, मेरो बारेमा कुरा पनि गर्नुहुँदै थियो अरे दिदीले। अनि धेरै धेरै माया दिदी हजुरलाई पनि। हजुरको ओहो कस्तो राम्रो कलर, वाउ, सो मलाई मनपर्ने कलरै रहेछ है। अनि मलाई खुसी लाग्छ कि साथीहरू, यस्तो हाम्रो जेनेरेसनका हामी अब त भ्लगहरू हेरिन्छ, भिडियोहरू हेरिन्छ होइन, तर यस्तो दिदी हाम्रो अब हामीले आमा भन्ने होइन, देमा बोजूहरूले पनि मेरो भिडियो हेर्नुहुन्छ क्या। अनि मलाई कति खुसी लाग्छ साथीहरू यस्तो यस्तो कुराहरूले चाहिँ है। को आयो हौ? आमामा मेरो छोरी पनि आइसक्यो। ल हाई भन, उहाँ देखिएन हौ? हाई आउनु सानी। तिमीहरूले मलाई हिजो लिपस्टिक मेरो लिपस्टिक भन्दै देखाएको होइन, हेर मेरो पनि लिपस्टिक आयो। तिमीहरूलाई पनि लगाइदिन्छु ल, तर तिमीहरूले लिपस्टिक लाउनु हुन्न, अलिक ठुलो भएपछि लाउने, हामी जस्तो भएपछि ल। अहिले पर्दैन लाउनु। गाइस यो झोला चाहिँ कस्तो हो भन्नुहुन्छ भने म देखाइदिन्छु ल, हेर्नु ल। ल आमा पुकुलो आमै ल ल यसरी कुद्छ अनि हुत्तै लड्छ नि त साथीहरू, अनि यसले तान्नु सजिलो भयो क्या। ल हिँड हिँड हिँड। अब हाम्रो मम्मीलाई खुब पुग्यो। खोइ खोइ देमालाई, ऊ देमालाई thank you भनिदेऊ सानी, thank you. उसको thank you यस्तै, खोइ thank you भनिदेऊ देवा देमालाई। लु है मेरो छोरी। लु पुग्यो। अब हेर्नु त साथीहरू, यहाँ कति सजिलो भयो त, अब लडिहाल्छ भन्ने। सानो खोइ thank you भनेको तिमीले, thank you भनिदेऊ देवा देमालाई। Thank you, thank you, उसको thank you यस्तै है, thank you. लु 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 हिँड हिँड अगाडि हिँड। लु कसो गर्ने? हँ आफै, अनि आफै त बोक्ने होइन नि त सानी। अँ लु यसरी है त साथीहरू, लु हेर्नु है। लु छोडिदेऊ छोडिदेऊ बहिनीलाई, बहिनीलाई छोडिदेऊ। लु खोइ thank you भनेको देवा देमालाई, thank you. माया गर्देऊ नि त मलाई। हजुर माया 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 माया। लु सुजन ओइ लु दिदी हेर्नु है, लु तपाईँको छोरीलाई मैले गरिदिएँ। लु ए पुग्ले यता आऊ, कति राम्रो देखिएको हेर न।
यसरी हो क्या यो, यसरी चाहिँ होइन, यस्तो पक्रिनु हातमा चाहिँ यस्तो गर्ने क्या।
कसरी? ए त्यस्तो नगर न, उसले फेरि गर। अँ अँ भयो त। चिक्कु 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 चिक्कु। लु हाई भन, ठिकै thank you भन देवा देमालाई, thank you. उसको thank you चाहिँ यस्तै है, thank you हात बाँध्ने यस्तै सिकाइयो हामीले, यसरी नै thank you गर्छ। सो कति माया मामुलाई, खोइ माया, खोइ यहाँ माया, खोइ माया, मिठो शिवान्सी कति मिठो। ओहो उसले कुद्ने नै अरे। लु अब त अब उसको अजीले यसो गरेर हिँडाउनुहुन्छ उसलाई। लु हिँड्नुहोस्। हो अस्ति खासमा पाहाड जाने बेलामा यो उयो भनेको थियो, आइ नै पुगेन क्या, कति सजिलो हुन्छ देखियो। लु उसलाई खोलिदिनु अरे सुजन,
लगाइराख्नु न बानी हुन्छ क्या।
खोलिदिउँ ल सुजन, खोलिदेऊ त कसो गर्छ। लु खोलिदिउँ अब भयो, लु खोलिदिउँ बाबा, अब लु खोलौँ ल, खोलिदिउँ।
देऊ सानो
उसलाई कतिखेर खोल्नु नै भयो भयो। साथीहरू हामी चाहिँ जाँदैछौँ फेरि हाम्रो डस्ना भ्यान बनाउनु गएको थियौँ नि, सो त्यो डस्ना लिनको लागि जाँदैछौँ, नत्र त यहाँनिर सुत्न त भरे त खाँचै होला नि त। अन्त बेहुली कलरमा गरिदिनु भएछ त दाजु,
अनि बेड कभर भइहाल्छ त अनि बेहुली कलर त सुतीमा यही मात्रै कलर रहेछ क्या, अरू चिप्लोहरू मिसिएको माथि फेरि मार्छ तिमीले।
बेहुली है। ल ठिक छ हो।
तर सबभन्दा धेरै बिक्ने कलर यही हो नि फेरि।
लु साथीहरू बेहुली कलरको बेहुला बिहेमा दाइजो आउने खालको पो भएछ त।
बिहेकै डस्ना हो रिपेयरिङ बिहेकै डस्ना रिपेयरिङ गरेको भन।
हजुर अँ बिहे हुन चाहिँ हो है, बिहेकै डस्ना। ल कति केजी अरे दाजु?
जम्मा तिम्रो कुरामा प्लस 3 केजी गरिदिएको।
आमामामामामा, 20 केजी प्लस 3 केजी 23 केजी
23मा तिम्रो भन न अब एक केजी धुलोमा उडो होला होइन, 1-1.5 केजी
हो है। कति थप्नु पर्यो त्यति गर्दाखेरि?
22 केजी।
ल साह्रै भएन कि साथीहरू, सुत्दाखेरि पनि यसो आराम होस् न है। गर्मी छ अब त्यता, गर्मी कस्तो हुन्छ, तलबाट भत भत्ती पोल्छ, यसो चलो तन्ना चिप्लेर पोको परेर हैरान होइन। अनि यहाँ त्यही भएर लु आहा कस्तो हुँदो रहेछ एकदम डेमो देखाऊँ न, मजा आउने रहेछ बुढा। बाहुबली साम्राज्य अनि सक्छ
पहिले भाइ बस न, पहिले भाइ बस,
ए भाइ बस पहिले। अँ ल है गाइज,
बहिनी बस।
यहाँ हाम्रो दाइकोमा चाहिँ यस्तो सर्भिस छ, होम डेलिभरी पनि हुन्छ होइन।
त्यसरी आफै लिन आउनु पर्यो। ल लिएर जाऊ ल।
लु चलो हस् दाइ। ल साथीहरू लु बिजोग रमाइलो दृश्य फेरि हेर्न सक्नुहुन्छ। ओइ बिस्तारै बुढा, अरू चाहिँ शीतल हुन्छ होला आनन्द। साथीहरू साकेला त आयो त हौ, म त के हो यसपालि गाउँको साकेला पनि जान भ्याइन। उतातिर गाउँमा पनि साकेला हुन्छ के, प्र्याक्टिस हुन्छ, प्र्याक्टिस मात्रै नभएर घुमेपाती जस्तो हुन्छ क्या, देउसी भैलो खेले जस्तो हुन्छ उता मेरो माइत गाउँतिर त। अनि सबैकोमा यसो साकेलाहरू चोक चोकमा नाच्ने, अनि खाजाहरू खाने, जाँड सरुवा रौसी चिसोहरू, अनि आलुदम चाम्रेहरू खाने, राई कल्चरको खानाहरू खाने, यस्तो हुन्छ, कस्तो रमाइलो हुन्छ। यसपालि त त्यता पनि जान पाइनँ, के हो म त अब के हो के हो, अब यस्तै घरमै यस्तै रहेछ साथीहरू। अब व्यवहार अब के भन्ने, अब धेरै उयो भइयो साथी, व्यवहारले च्यापो कि जस्तो पो भयो त हौ मलाई त गाइज। हो सुजन, के के हो?
होला
हँ बुढा, के के हो साथीहरू?
होला होला होला, व्यवहारले चेपो, नानीले चेपो।
होइन म त कस्तो अहिले चाहिँ अहिले पो ल्याइसक्यो, म गाउँको एक दिन पनि जान पाइनँ भनेर कस्तो खल्लो महसुस भयो जस्तो भयो गाइज। म के भोलि नै माइत चलिदिन्छु अब, साँच्ची भने मलाई नराम्रो फिल भयो। ओइ छोडा केटाकेटी हो। ल छ काट त, निकै छोटो पो भएछ त।
यत्रो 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 छ त। ल ल
कहाँ यत्रो तन्किन्छ सुन्दा एक भित्ता
त्यही भएर नाप्नु भनेको क्या सुजन मैले।
नाप्नु तिमीलाई त्यही त्यसको त्यही हिसाबले बनिँदैन यो त, त्यसको त्यही हिसाबले बनिँदैन यो त। भइगयो त, तन्किन्छ भने।
तिमी पनि आउने, ऊ पनि आउने। त्यसले गर्दाखेरि हो नाप त तिमीले नै नापेको त हौ, सुतेर तल र माथि नाप भनेर भन्ने तिमी होइन? कस्तो कुरा गर्छौ हौ?
अब
त्यो आफै तन्किन्छ के अरे।
यत्रो एक भित्ता तन्किन्छ
अँ
तन्किन्छ क्या सुजन?
उयो तन्केर कति उयो भएको पछि त आफै तन्किन्छ यस्तो।
अँ तन्किन्छ क्या, एक बित्ता तन्किन्छ।
रुवाको बनाएको कपडा, उसको कपडाको रुवाको बनाएको
हजुर
रुवाको
कपडा दुनियाँ कपडा दिए लगेर कपडा दिएको भए पेलिदिन्थ्यो।
त्यही कोइले के
अनि रुवा पनि त्यस्तो ढस्न बनाउने भए यो साँच्चै छोटो पनि भएछ हौ साँच्चै अलिक। यति त तन्किँदैन खै।
यहाँ कहाँ तन्किन्छ यो नहुने।
यति आएपछि एक बिता त तन्किँदैन, यता चाहिँ तन्किन्छ
लु यति लु यति छ लु, त्यता तन्क्यो अरे अनि एक भित्ताभन्दा धेर छ
भन्नु नि, अनि मात्रै तन्किन्छ। हाम्रो पनि त त्यो यस्तो चाहिँ तन्क्यो, यस्तो अलिक तन्केको छैन हौ। त्यहाँ हेर त त्यति तन्केको छैन, कति
होइन हौ। सुन्ताले भनेको तन्किन्छ अरे हौ यो।
होइन तन्किन्छ, तन्किन्छ कि तन्किन्छ।
अघि मसँग गिद्दी गरेर बाजेर
कस्तो कहिले बाजे सुजन?
गिद्दी गरेपछि
कसै त्यहाँ हाम्रो उताको कोठाको पनि ठिक्क भइरहेको छ, कति वर्ष यसो गर्नु नि।
अनि तिमीसँग बोल्नै नहुने कि के हो, बाजेको भन्छ त।
एक भित्ता
साथीहरू एउटा कुरा कि म चाहिँ यस्तो अलिक कामै छु नि त, त्यस्तो झनक्क मलाई अलिक यस्तो रिस उठिरहेको थियो, यस्तो रिस उठेको थियो मलाई उडी उडी हान्न जस्तै भइरहेको थियो होइन।
रिस उठ्यो, हाँस उठ्यो मलाई यो कुराले।
त्यसै पनि यहाँ बुढाबुढीको मलाई यस्तो यहाँ पुरै हजुर मेरो छोरी छ कि फेरि हामीलाई यस्तो रिस उठेको बेला पनि हँसाउने यसो उसो गर्ने चाहिँ हाम्रो छोरी चाहिँ पुकुली छेर मात्रै होइन। लु खेली खेली गर लु, उसलाई यहाँनिर खेल्न कति मन लाग्छ, कति मजा लाग्छ यो डालीमा हेर्नु नै, कति मजाले खेल्छिन्। ल खेली, ल खेली खेली गर्नु, आज आज खेल्नु। गाइज म अहिले रिसाउने मोडमा पनि छुइनँ, म रिसाउँदिनँ पनि, कति रिसाउने, आफैलाई रिसायो भने आफैलाई उयो हुन्छ। तर भिडियोको स्टार्टमा देख्नु भएको थियो सुजनको यो हरकत देख्नु भएको थियो होइन। अनि त्यस पछाडि यो सुजनको लैलैमा लागेर म पनि अँ ल ल भनेर गइयो, लास्टमा नतिजा देखिहाल्नुभयो होइन। यो दुई बित्ता, एक बित्ता अनि आधी कम भएको छ क्या होइन। अनि यो अब फेरि बनाउनु नदिई नहोला जस्तो छ। यो यत्रो त यो बढ्दैन, अलिअलि बढ्छ, तर यति ठुलो त यति धेरै त स्पेस बढ्दैन होइन। अनि मलाई यति रिस उठिरहेको छ, बाज्नु पनि के बाज्नु, कराउनु पनि के कराउनु, यो सुजनको लैलैमा लागेर यस्तो भयो साथीहरू। सो त्यो गाइज, अनि आजको दिनहरू हाम्रो यसरी नै बित्यो होइन। अनि हजुरहरूलाई चाहिँ मैले अस्ति नै भिडियोमा मैले सोधेको थिएँ म के गरौँ माथि डेकोरेसनहरू गर्ने के गरौँ भनेर भन्दाखेरि हजुरहरूले चाहिँ अँ गर्नु यस्तो यस्तो भनेर धेरै सजेस्टहरू पनि गर्नुभएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। म त्यता पनि विचार गर्दैछु, सो डिजाइनरहरूसँग पनि कुरा गर्दैछु, अनि के गर्छु कसो गर्छु हजुरहरूसँग म सेयर गरि नै हाल्छु भन्दै आजको मेरो भिडियो यति नै छ। मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you lots of Maya.